The best director of the year, भर्खरै आउनुभएको, फेरि आउनु पर्ने भयो, निश्चल बस्नेत, दिमाग खराब।
र पालो भएको छ
The best movie of the year, वर्षकै सर्वोत्कृष्ट चलचित्र दिमाग खराब।
Congratulations, दिमाग खराब टिम अनि सम्पूर्ण चलचित्र।
बेस्ट फिमेल आर्टिस्टमा सुस्मिता खड्का।
दिमाग खराबबाट प्राप्त भएकोमा यो अवार्ड डाइरेक्टर निश्चल बस्नेतलाई पनि।
यस वर्षको सर्वोत्कृष्ट अभिनेता सौगात मल्ल।
Shiv Shrestha, action superstar of Nepal Shiv Shrestha र नायिका भुवन चन्दको तर्फबाट।
होइन सबै हिरो हिरोइन आएका रहेछन् गाँठे। पूजा सार्की भन्ने क्या बिचमा।
अयुथा वेद, अयुथा वेद।
र मेरो अग्रजहरूको अगाडि स्टेजमा यस्तो उभिँदाखेरि आफूलाई एकदमै 25 वर्ष अगाडिको विपना थापामै अहिले रहेछु जस्तो फिल भयो। पूजा सार्की र अनमोलको फिल्म, यो फिल्मको क्रेजले चाहिँ के देखायो भने ओहो, पहिला पहिला हामी चाहिँ जुन पोखरा वृन्दवासिनी हलहरूमा जाँदाखेरि पुरा बाजागाजासहित जुन दर्शकहरूले स्वागत गर्थे, त्यो स्वागत चाहिँ यो फिल्मलाई गरेको देखेँ मैले। आनन्द आयो, भगवान् हरेक नेपाली फिल्महरू यस्तै भइदिए कस्तो हुन्थ्यो।
बनाउनुहुन्छ। म चाहिँ अब उपेन्द्र दाइको फिल्म आउँदाखेरि आँखा चिम्लेर जहिले पनि रेडी भएर आउँछु क्या।
अब तेस्रो फिल्म चाहिँ कस्तो खालको ल्याउँदै हुनुहुन्छ उपेन्द्र सरलाई नै सोधौँ न अब।
भाइ।
थोरै मौका।
अनि दर्शकहरूलाई राम्रो मुभी बनाएर दियो भने जस्तो जुनै जनरको पनि हेर्नुहुन्छ क्या, तर राम्रो।
अहिले मात्रै होइन, यसपछि पनि गर्नुपर्छ भनेर नै यो अवार्ड होइन उहाँहरूले दिएको जस्तो लाग्छ।
The best director of the year, वर्षको सर्वोत्कृष्ट निर्देशक, भर्खरै आउनुभएको, फेरि आउनु पर्ने भयो, निश्चल बस्नेत, दिमाग खराब।
The best movie of the year, वर्षकै सर्वोत्कृष्ट चलचित्र दिमाग खराब।
बेस्ट फिमेल आर्टिस्टमा सुस्मिता खड्का।
हिरोनी आएका रहेछन् गाँठे। पुजार सार्की भन्ने क्या बिचमा।
पुजार सार्की टिमलाई धेरै धन्यवाद पनि छ कि यसले एउटा चलचित्र बनायो जुन चलचित्र एउटा इतिहाससँग सम्बन्धित छ। यसले कुनै निर्णय गर्दैन तर निर्णय सोच्नका लागि बाध्य बनाउँछ। यतिखेर म दुई नायिका र गायिकालाई अयुथा वेदा भन्ने एउटा ब्रान्ड छ, अयुथा वेदा, यो ब्रान्डको तर्फबाट कन्ट्री हेड सन्तोष चौधरी र प्रोप्राइटर पवन श्रेष्ठलाई त्यो दुईटा गिफ्ट नायिका द्वय र गायिकालाई हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्दछु। पुरुषमा अलिकति पार्सियालिटी भएको छ, सरी फर that Dinesh भाइ, देवेन्द्रजी। अयुथा वेद, अयुथा वेद।
कति पछाडि अब यति धेरै जमात होइन, महोत्सव जस्तो छ नि त आज त।
महोत्सव नै हो नि, एउटा कलाकारको लागि, एउटा फिल्म मेकरको लागि, त्यस्तै गरेर सिने फोटोग्राफरको लागि, सिने पत्रकारको लागि त एउटा फिल्मको अवार्ड भनेको यो एउटा फेस्टिभल नै हो होइन। I mean long time पछि म फेरि एउटा अवार्डमा यहाँ इन्भल्भ हुन पाएँ। I'm really very happy. त्यहीमाथि राम्रो राम्रो विधामा मैले अवार्ड दिन पाएँ आफ्नो सिनियर जुनियरहरू सबैलाई। कस्तो लाग्यो भने त्यो फिल मैले गर्न सक्छु कि एउटा कलाकारले गरेको मेहनत, एउटा टेक्निसियनले गरेको मेहनत, त्यो यो टाइममा गएर चाहिँ हामीले त्यो मेहनतको फल पाउँदाखेरि एक त पहिलो फल दर्शक, नेक्स्ट यो अवार्ड पाउँदाखेरि ओ my God कस्तो आनन्द आउँछ। त्यो आनन्द चाहिँ मैले आज फिल गरेँ।
बिचमा त्यस्तो त धेरै मिस गर्नुभयो होला होइन, एउटा कलाकार भएपछि होइन कति त्यो कलाकारिता क्षेत्र धेरै मिस गर्नुभयो होला।
धेरै मिस गरेको छु नि।
फाइनली यतिका वर्षपछि यो एउटा फेस्टिभलमा भेला हुन पाउँदा, सबै कलाकारलाई एकैचोटि भेट्न पाउँदा कस्तो हुँदो रहेछ?
एकचोटि त स्टेजमा नर्भसै भएँ अलिकति। अब है अमेरिका बस्ने मान्छेलाई हिन्दी के अरे इङ्ग्लिस बोल्ने आउँछ, मित्र राष्ट्र बस्ने मान्छेलाई हिन्दी टोन आउँछ, अब जहाँ बस्यो त्यहीँको आउँछ। त एकचोटि त मैले अलिकति मुखबाट खुस्किहालेँ चाहिँ हिन्दी वर्ड पनि, कस्तो लाजै लागेर आयो। ओ my God, मेरो आफ्नो देशमा पनि मैले हिन्दी वर्ड निस्क्यो भन्ने खालको अलिक अड चाहिँ लाग्यो। नर्भस पनि भएँ त्यो हुँदाखेरि एकदमै। तर आफ्नो अग्रजहरूसँग मैले मेरो मभन्दा धेरै सिनियरहरू र मेरो अग्रजहरूको अगाडि स्टेजमा यस्तो उभिँदाखेरि आफूलाई एकदमै 25 वर्ष अगाडिको विपना थापा मै अहिले रहेछु जस्तो फिल भयो एकचोटि चाहिँ।
ओके।
तर सबैलाई एकदम कङ्ग्रेचुलेसन अवार्डको लागि। धेरै राम्रो भएको छ फिल्म इन्डस्ट्री पहिलाको र अहिलेकोमा। अब पहिला हाम्रो त एउटा मोसन पिक्चर अवार्ड हुन्थ्यो, गोर्खा दक्षिण बाहु हुन्थ्यो होइन, त्यसपछि अरू अवार्ड भनेको एउटा बिजी एक्ट्रेस अवार्ड हुन्थ्यो, अरू अवार्ड त्यति हुन्थेन। तर अहिले चाहिँ टाइम टु टाइम फेस्टिभल एउटा हाम्रो दसैँपछि तिहार, तिहारपछि के भने जस्तै टाइम टु टाइम यो भइरहेछ।
तिज जस्तै।
तर एकदमै खुसी लाग्छ मलाई चाहिँ।
25 वर्ष अगाडिको फिल्म क्षेत्र र अहिलेको फिल्म क्षेत्रमा उसो त ठुलो डिफ्रेन्ट छ, त्यही पनि एकदमै नोटिस भएको खतरा डिफ्रेन्ट चाहिँ के हो तपाईँको लागि?
छ नि टेक्नोलोजी। पहिला पहिलाको हामीले युट्युबमा आफ्नो क्लिप्सहरू यसो काटेर यसो हेर्न मन लाग्यो भने फोकस आउट यस्तो यस्तो छ। तर अहिलेको टेक्नोलोजीहरू धेरै हाई छ, धेरै राम्रो छ। एज अ अडियन्सले माया गर्ने जुन माया पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ मैले अहिले देखेको। र अहिले भर्खरै मात्र रिफ्रेस एउटा फ्रेस चिजको कुरा गर्नुपर्दा पुजार सार्की र अनमोलको फिल्म फर्की फर्की, त्यो प्रदीप र अनमोलको फिल्म त्यो दुईजना यहाँ त पल्सा पनि छ होइन, आर्यनजी पनि, र एउटा टिमकै फिल्म हो।
फर्की फर्की।
त्यस्तै गरेर फर्की फर्की पनि यो फिल्मको क्रेजले चाहिँ के देखायो भने ओहो, पहिला पहिला हामी चाहिँ जुन पोखरा वृन्दवासिनी हलहरूमा जाँदाखेरि पुरा बाजागाजासहित जुन दर्शकहरूले स्वागत गर्थे, त्यो स्वागत चाहिँ यो फिल्मलाई गरेको देखेँ मैले। वाह, कस्तो खुसी लाग्छ, आनन्द आयो, भगवान् हरेक नेपाली फिल्महरू यस्तै भइदिए कस्तो हुन्थ्यो। त्यस्तै गरेर केकीको अहिले बोक्सीको घरले पुरा ट्रेनै चेन्ज गरिदियो फिल्म एउटा अडियन्सलाई।
बोक्सीको घर।
मौलिक फिल्महरू, मौलिक चिजहरू चाहिँ अझै पनि खाँचो छ, लेसन दिने खालको मुभीहरू अहिले पनि हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा हाम्रो देशको लागि पनि, हाम्रो जनताको लागि, हाम्रो अडियन्सको लागि खाँचो छ भन्ने खालको जुन पब्लिकले एक्सेप्ट गरेर देखाइदिए। I'm really very happy, एकदमै खुसी लाग्यो। बोक्सीको घर, फर्की फर्की, पुजार सार्की तिनटैलाई मेरो तर्फबाट एकदम एकदम धेरै धेरै बधाई।
ओके, जस्तै कि तपाईँले चाहिँ यो तिनटै मुभीमा कुनै मुभी हेर्नु भएको छ छैन?
छैन, म हिजो राति मात्र आएँ। अहिले आज राति एउटा फिल्म हेर्छु, भोलि राति एउटा फिल्म हेर्छु, पर्सि राति मैले एउटा फिल्म हेर्छु।
ओके, फर्स्टमा कुन हेर्दै हुनुहुन्छ?
मैले भुवन दाईलाई पनि फोन गरिसकेँ, म फिल्म हेर्ने त भनेर। मैले दिनेशजीलाई पनि फोन गरिसकेँ, केकीलाई पनि भनिसकेँ म आउने बित्तिकै तिम्रो फिल्म हेर्छु भनेर।
ओके
किनभने म धेरै वर्ष अगाडि म आएको बेलामा चाहिँ यस्तो ब्लास्ट मुभीहरू चाहिँ हलहरूमा छ, त्यो मेरो म लक्की पनि हो त्यसको लागि, म भाग्यमानी पनि ठान्छु आफूले आफूलाई। र म तिनटै फिल्म हेर्छु। अब भोलि के फिल्म हेर्ने भन्ने कुरा अहिले चाहिँ डिसाइड गरेको छैन, तर तिनटै हेर्छु म।
ओके, कति टाइमको लागि बस्दै हुनुहुन्छ अहिले
म अहिले 10-15 दिन। एक्चुअली म अहिले मेन आएको कारण चाहिँ मेरो ह्रस्व दीर्घ मुभीको अलिकति सुटिङ बाँकी र डबिङको लागि चाहिँ म मेन आएको।
ह्रस्व दीर्घ?
म यो टाइममा यो अवार्ड फङ्सनमा म इन्भल्भ हुन पाएँ, एकदमै खुसी लाग्यो। त्यसै गरी अब फिल्महरू पनि हेर्न पाइरहेको छु। म एकदम thanks भन्न चाहन्छु मेरो ह्रस्व दीर्घ टिमले आफ्नै फिल्मको प्रमोट गराए क्या।
हामी त ओके, आफ्नै फिल्मको कुरा गर्दा त हामी त एकदमै प्रतीक्षामा छौँ तपाईँलाई फेरि पनि स्क्रिनमा देख्न, बिग स्क्रिनमा देख्न। तपाईँ आफै चाहिँ अब तिनवटा फिल्म दिनै पछि लाएर पनि हेर्छु भन्दै हुनुहुन्छ, ह्रस्व दीर्घ आफैले हेर्न चाहिँ कतिको आतुर हुनुहुन्छ हामी जस्तै?
हेर्छु। एक्चुअली मेरो मुभी मैले आफैले हेरेँ भने मलाई पहिलादेखि नै लाज लाग्छ। फिल्म हेर्दाखेरि म चाहिँ सबैभन्दा त्यो फिल्मको कमजोर पात्र भनेकै मै हुँ जस्तो फिल हुन्थ्यो क्या सुरुदेखि नै मलाई। के नपुगेको, के नपुगेको, काहीँ न काहीँ चाहिँ कमी छ है यो विपनामा जस्तो फिल मलाई हुन्थ्यो। त्यो भएको हुनाले मैले आफूले आफ्नो फिल्म हेर्न भन्दा पनि मैले गरेको एक्टिङ फेरि एकचोटि दर्शकहरूले हेरेर के चाहिँ त्यसको रियाक्ट गर्नुहुन्छ होला भन्ने त्यो आतुर चाहिँ छ,
रियाक्ट गर्नुहुन्छ। अहिले पनि त्यो डर छ, मतलब त्यो लाज छ मैले कम गर्छु भन्ने?
डर छ मलाई सधैँ। एउटा कलाकारले सिक्ने भन्ने चिज कहिले पनि एउटा कलाकारले कला र पढ्ने मान्छेले जुन पढाइ हुन्छ नि, यो नेभर एन्ड, कहिले पनि सकिँदैन।
यस।
त्यो भएको हुनाले मलाई अहिले पनि एक्टिङ सर्ट सकिसकेपछि ला मैले त्यसमा चाहिँ यस्तो चाहिँ गर्नु पर्थ्यो भन्ने खालको हुन्छ मलाई अहिले पनि।
ओके, ह्रस्व दीर्घलाई अब प्रमोटको कुरा छ होइन, के भन्नुहुन्छ, अब नजिकै पनि छ।
मेरो फिल्म हो, दर्शकहरूलाई धेरैले मलाई भन्नुभएको थियो फिल्म गर्नुपर्छ विपना, गर्नुपर्छ विपना भनेर। आफ्नो रेस्पोन्सिबिलिटी होइन, अब एउटा म रेस्पोन्सिबल एउटा घरको बुहारी, छोरी, आमा भएको हुनाले आफ्नो रेस्पोन्सिबिलिटीलाई अलिकति साइडमा राखेर अहिले अलिकति फ्री भएको टाइममा मैले कामहरू गर्न पाइरहेको छु। अब कन्टिन्यू काम गर्ने मैले सोचेको छु, यदि मलाई अफर आयो भने है, फेरि त्यत्तिकै होइन, त्यही भएर।
ओके
अनि सबैलाई चाहिँ ह्रस्व दीर्घ हेरिदिनु होला, आउँदैछ दसैँमा, त्यति बेला फेरि भन्छु नि।
ओके
हजुर पहिलो डेमा चाहिँ एकदम भावुक हुनुभएको थियो ह्रस्व दीर्घको सुटिङमा भन्ने कुरा पनि भएको थियो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न केही।
ओ my God, त्यति बेला नसोधे पनि हुन्छ मलाई। म त हुन्छ नि पहिलो आर्टिस्ट, पहिलो मान्छे, लाइफमै पहिलोचोटि क्यामेरा फेस गरिरहेको छु जस्तो फिल भयो। र एउटा कति पछि आफ्नो माइतीलाई भेट्न पाएन भने, आफ्नो आमाले एउटा बच्चालाई भेट्न पाएन भने कस्तो, अभिभावकलाई भेट्न पाएन भने कस्तो हुन्छ नि। अनि एउटा विदेश जान लागेको छोराछोरी छ भने आमा बाउलाई कति रुन आउँछ, त्यस्तो खालको फिल मलाई यस्तो भयो, म एक्सप्लेन गर्न सक्दिनँ, एकदमै गाह्रो भयो मलाई एकदमै। त्यो उहाँको मेकअप म्यान थियो, उसको मुम्बईबाट बलिउडबाट आएको, उसको अगाडि यो मेकअपै बगिरहेको थियो कि मेकअप गर्न नपाएर, त्यो फिल हुन्छ।
ओके, अब एकदम खुसी खुसी नै फेरि ह्रस्व दीर्घ हामी हेर्न पाउँदैछौँ, त्यसको लागि ह्रस्व दीर्घको लागि शुभकामना म्यामलाई।
Thank you so much.
हस्, thank you so much.
उहाँहरूलाई सुद्धा समेटेको छ। यो आफैमा एउटा गौरव बोकेको र फेयर एवार्ड छ यो, होइन? मान्छेले यसमा औँला उठाउन ठाउँ त्यति देख्दिनँ म।
हजुर, जस्तै कि अब अवार्ड भन्ने बित्तिकै कलाकारहरूको हौसला बढाउने काम भयो होइन, अझै कलाकारहरूको हौसला बढाउनको लागि चाहिँ के गर्न सकिएला तपाईँको विचारमा?
हजुर, यस्तै हो, अवार्डहरू गर्ने, रियल जजमेन्ट गर्ने, रियल चिज, रियल
धेरै सबै क्यारी समाउ, उताबाट समाउनु न, उताबाट एकजनाले समाउनु।
जो चाहिँ नि डिजर्भिङ छ उनीहरूलाई एवार्ड दिने, त्यो गऱ्यो भने अब अपकमिङहरूलाई पनि त्यसरी नै सम्मान गर्ने, गऱ्यो भनेदेखि अति अझै राम्रो हुन्छ होला।
पछिल्लो समय चाहिँ नेपाली फिल्मले एकदम बम्पर व्यापार नै गरिरहेको छ होइन, अनि यो देखिरहँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर, अफकोर्स खुसी लाग्छ नि। म यो चलचित्र क्षेत्रको मान्छे हुँ। नेपाली चलचित्र क्षेत्र हेर्नु न, 50-51 वर्ष भइसक्यो। हामीहरू केही वर्ष अगाडिसम्म बामे सर्दैछ बामे सर्दैछ भन्थ्यौँ, अहिले चाहिँ अलिकति दौडिन थालेको छ, त्यस कारण खुसी लाग्छ।
ओके ओके, यसलाई कायमै राखिरहन चाहिँ के गर्न पर्ला त?
राम्रो चलचित्र, मौलिक चलचित्रहरू बनाउनुपर्छ होइन।
हजुर,
अहिलेको ट्रेन्ड नै हेर्नुहोस् न तपाईँले, त्यही नै देखिरहेको छ। मौलिक चलचित्रहरू जुन जस्तै जारी भयो, दिमाग खराब भयो, कबड्डी कबड्डीहरू भयो, त्यो सबै चलचित्रहरू मौलिक थिए र त्यस्तै चलचित्र हाम्रो दर्शकहरूले मन पराइराख्नु भएको छ।
हस्, thank you so much sir, thank you.
Thank you, thank you.
कस्तो फिल गरिराख्नु भएको छ अहिले?
एकदमै गर्व महसुस भइरहेछ अब आमाको मम्मीको अवार्ड लिन पाउँदाखेरि होइन, and I'm very happy.
Okay Okay, Anju Pant म्यामको award लिइराख्नु भएको छ, कुनै दिन तपाईँलाई पनि छ होला नि होइन सपना, किनकि तपाईँ आफै पनि फिल्म लाइनमा आउन खोज्दै हुनुहुन्छ होइन?
हजुर, अफकोर्स भइहाल्छ नि, सपना छ।
ओके ओके ओके, सो म्युजिक भिडियोमा त तपाईँ धेरैमा काम गरिसक्नुभयो होइन, फिल्ममा चाहिँ अब को हिरोसँग चाहिँ डेब्यू गर्न मन छ तपाईँलाई?
हिरो भन्दा पनि फिल्मको स्क्रिप्ट र फिल्मको टिम चाहिँ म एकदम राम्रो खोजिरहेको छु। सो आशा छ अब चाँडै नै हजुरहरूले देख्न पाउनुहुनेछ।
तपाईँले थिएटर पनि जोइन गर्नुभएको छ अरे नि हो?
हजुर, मण्डला थिएटरमा मेरो कोर्स भइरहेको छ अहिले।
कस्तो चलिरहेको छ?
एकदमै रमाइलो राम्रो भइरहेको छ। जुन आफूलाई मन परेको फिल्डमा सिक्न पाउँदाखेरि एकदमै खुसी छु। And thank you Mandala theatre team.
Okay, कति समय पछाडि चाहिँ हामी तपाईँलाई देख्न पाइएला त स्क्रिनमा? के छ तयारी, कस्तो गइरहेछ?
अब मलाई एक्ज्याक्ट चाहिँ भन्न नमिल्ला तर चाँडै भनौँ।
ओके, चाँडै।
हजुर,
सो अब मुभीको कुरा गरिरहँदाखेरि स्क्रिप्टमा भर पर्छ भन्ने कुरा गर्नुमा कस्तो खालको स्क्रिप्टले चाहिँ तपाईँको मन जित्ला, के छ?
स्क्रिप्ट अब त्यो त थाहा धेरै प्रकारका स्क्रिप्टहरू हुन्छ अरे होइन। अब जस्तो क्यारेक्टर राम्रो हुनुपर्छ होइन, क्यारेक्टर बिल्डअप राम्रो हुनुपर्छ। र स्क्रिप्टको कुरा गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ हेर्दै जाउँ, मलाई पनि एक्ज्याक्टली यही नै भन्न त छैन, त्यही पनि अब यही हो।
ओके, सो अन्जु म्याम बाहिर जानुभएको छ है भर्खर भर्खरै मात्र, के छ म्यासेज मामुलाई?
हजुर, इनफ्याक्ट आजै मात्र उड्दै हुनुहुन्छ, भर्खर 6 बजीको फ्लाइट छ अहिले।
ओके
म्यासेज त मामुलाई एकदम मिस गरिरहेको छु and I love her, that's all.
okay okay, जनालाई
धन्यवाद।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ? यहीँबाट जाउँ।
गजब
गजब रमाइलो।
कपी पेस्ट।
रमाइलो।
ओके,
दाइको त अरूतिर त धेरै थियो होला, यो फिल्म क्षेत्रमा चाहिँ पहिलो होइन दाइ?
पहिला पहिला
पहिलो अवार्ड भएर दाइलाई धेरै उयो होला। मलाई चाहिँ अलिकति दाइभन्दा अलिकति एक्सपिरियन्स्ड, एक दुईचोटि आइरहेको, त्यही भएर दाइलाई मभन्दा अलिक धेरै पसिना आएको छ आज।
पहिलो अवार्ड कस्तो हुँदो रहेछ? पहिलो फिल्मबाट नै पहिलो अवार्ड।
त्यस्तो त के छैन हो। पहिला पनि आएको है म कबड्डी नै ए आएको है म थापेको
मलाई पहिलो फिल्म दाइलाई चाहिँ मलाई याद छ क्या, दाइले जारीको प्रिमियर गर्नुभएको थियो होइन, अनि हामी हलमा बस्यौँ, अनि दाइ बस्नु त अब यो आफ्नो फिल्म त हेर्नुपर्छ क्या दाइ, पहिलोचोटि अब अडियन्ससँग बसेर हेर्नुपर्छ भनेको, हेट सक्दिनँ म भनेर टाप भागिदिएको दाइ।
साँच्चै सक्दिनँ म,
तर फिल्म गजब भनेको थिएँ मैले त्यतिखेर पनि भनेको थिएँ नि दाइ।
अहिले पनि सक्दिनँ।
ओके, अब जारीको कुरा गर्नुभयो गजब, अब उहाँको दिमाग खराबको पनि थोरै तपाईँबाट अहिले सुनाउन फेरि
के सुनाउनु
दाइले फिल्म हेर्न त भ्याउनु भयो?
गजबवाला के।
हेरे हौ।
ए अँ,
ओके, उहाँ कस्तो डाइरेक्टर पाउनुभयो त अझै मजाले सुनाउन तपाईँबाट आज।
मैले त होइन पहिले नै भयो, पहिलो फिल्म दाइले बनाउनु भएको थिएन, त्यो लाग्दैन कि एउटा नयाँ डिरेक्टरले आएर फिल्म बनाइरहेछ भन्ने नै लाग्दैन, किनभने सबभन्दा राम्रो चिज भनेको उपेन दाईको स्टोरी टेलिङ चाहिँ एकदमै स्ट्रङ छ क्या दाइको। अनि फिल्ममा चाहिँ आएर टेक्निकल पार्टहरू कति चिजहरू आफूलाई थाहा भएको हुन्छ, कति चिजहरू थाहा नहुँदाखेरि थाहा भएको मान्छेहरू ल्याएर काम गराउने होइन। अनि त्यो गरिरहँदाखेरि चाहिँ दाइले ओहो यार यो त भर्खर फर्स्ट टाइम फिल्म डाइरेक्ट गरेको जस्तो चाहिँ भएकै छैन यो फिल्म भनेर मैले त्यतिखेर पनि दाइलाई भनेको थिएँ। होइन, so he's a wonderful person होइन, अनि एकदमै राम्रो मान्छे हुनुहुन्छ र एकदमै राम्रो फिल्म पनि बनाउनुहुन्छ। म चाहिँ अब उपेन दाईको फिल्म आउँदाखेरि आँखा चिम्लेर जहिले पनि रेडी भएर आउँछु क्या।
धन्यवाद धन्यवाद।
ओके, उपेन्द्र सर चाहिँ होइन, निश्चल सर चाहिँ कस्तो डाइरेक्टर हो त तपाईँको नजरमा है? अब कस्तो डाइरेक्टर हामीलाई त थाहा छ, अमेजिङ डाइरेक्टर, तपाईँको नजरमा चाहिँ?
ल अब लुट आएको कति भयो? 14-15 वर्ष
हजुर।
भयो 10-12 वर्ष भयो होला।
यत्रो ऊ नै मोडेर बोकेर हिँड्नु भएको छ। अनि हाम्रो नेता नै उहाँ हो। मेरो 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 नेता, नेतृत्व गरेपछि नेता हुँदैन त होइन।
अब नेता बनाइदिनु भयो दाइले मलाई।
अन्त अहिलेको त्यस्तै छ
अब तेस्रो फिल्म चाहिँ कस्तो खालको ल्याउँदै हुनुहुन्छ उपेन्द्र सरलाई नै सोधौँ न अब थोरै मौका पाएको बेला।
भाइ। ब कस्तो कस्तो।
ओके, अब चाहिँ नेपाली कलाकारहरूले कस्तो मुभी हेर्न खोज्ला नि त अबको समयमा चाहिँ दर्शकहरूले भनौँ न।
कलाकारहरूले कि दर्शकहरूले? अनि दर्शकहरूलाई राम्रो मुभी बनाएर दियो भने जस्तो जुनै जनरको पनि हेर्नुहुन्छ क्या, तर राम्रो चाहिँ बनाउनु पऱ्यो होइन। अनि त्यति भयो भने चाहिँ सबैले रुचाउनुहुन्छ क्या फिल्महरू, किनभने संसारभरिको फिल्म हेरेर हुन्छ, झन् आफ्नै भाषाको हुँदाखेरि अझै धेरै माया लाग्छ। राम्रो बनाउने कोसिस गऱ्यो भने डेफिनेटली राम्रै हुन्छ क्या।
ओके, हस्, thank you so much.
हस्, thank you.
निश्चल दाइको आगामी Project के हो अब
मेरो आगामी प्रोजेक्ट दाइ जस्तै हा हा गरेर हाँस्दिनु पऱ्यो।
एज अ डिरेक्टर?
होइन, मैले प्लान गरिरहेको छु एक दुईवटा होइन, मलाई एक्सन फिल्म गर्न मन लागिरहेको छ होइन। अब हेरौँ, अब त्यो स्क्रिन प्ले लेख्दाखेरि त्यही अनुसारले आयो भने आयो, आएन भने तर त्यो सब्जेक्ट अलिकति हेर्दाखेरि मजा आउनु पऱ्यो क्या बनाउनलाई। सो बनाउन मजा आउने भयो हुने बित्तिकै जनर आफै फाइनल भइहाल्छ, तर भित्रदेखि मन लागेको चाहिँ एक्सन गर्न मन लागिरहेको हो।
के फाइनल भएको छैन?
छैन, म दुई तिनवटा आइडियामा काम गरिरहेको छु, डेफिनेटली 3-4 वर्ष लाउँदिनँ, जे होस् चाँडै नै केही न केही चिज बनाउँछु भनेर।
एक्सनमा तपाईँलाई नै पनि देखिन सकिएला नि त, के छ त्यो पोसिबिलिटी?
त्यो पछिको कुरा हो, पहिला लेख्ने गतिले लेखेन, पछि देखेर गाली मात्र खाइन्छ बेकार। हस्
ओके, सिधै एक्सनमा तपाईँ आफैलाई नै देख्न पाइयोस्।
हस्, thank you.
हस्, thank you so much दुवैजनालाई।
हस्, thank you.
एक्सपिरियन्स चाहिँ के को हो?
यो अवार्ड पाइसके पछाडिको कस्तो खालको भइरहेको छ अनुभव?
मलाई त रमाइलो लागिरहेछ, सोचे पनि थिएन, पाइहालेँ। जस अझै अब जुन लेभलको काम गरिरहेछ अब त्योभन्दा माथिको काम कहिले गर्ने भनेर अब त्यो झन् चिन्ता हुँदो रहेछ क्या।
प्रेसर।
प्रेसर चाहिँ हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
ओके, अवार्ड भन्ने बित्तिकै साँच्चै एउटा जिम्मेवारी पनि हो नि त, यति छानिसके पछाडि चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी कतिको बोध भइरहेको छ, कतिको प्रेसर भइरहेको छ तपाईँलाई चाहिँ?
त्यो त पक्कै पनि हुन्छ होइन। विश्वास गरेर उहाँहरूले अहिले मात्रै होइन यसपछि पनि गर्नुपर्छ भनेर नै यो अवार्ड होइन उहाँहरूले दिएको जस्तो लाग्छ। अनि त्यही भएर आफूलाई फिल हुन्छ कि चाहिँ नि अझ मिहिनेत गर्नुपर्छ, अझ विचार गरेर गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ। हजुर, त्यो चाहिँ नि पक्कै पनि आउँदो दिनहरूमा गरिन्छ भन्ने विश्वास छ।
ओके, अगस्ती पछाडि अब तपाईँहरू कुन मुभीमा फेरि सँगै देख्न पाउँछौँ हामीले?
त्यो अहिले भन्नु मिल्दैन, तर छिटै पाउनुहुन्छ, छिटै पाउनुहुन्छ।
छिटै पाउँदैछौँ। ओके, अब अवार्ड पाइसकेपछि त कति राम्रो एक्टर भन्ने थाहा भइसक्यो, तर पनि तपाईँको नजरमा सौगात सर कस्तो एक्टर?
म भन्दैन, त्यो दुनियाँले बोलिरहेछ, अवार्डले बोलिरहेछ, म किन भन्नु, म हरेक इन्टरभ्यूमा भनिरहेको हुन्छु।
थप्नुहोस् न त, भन्नुहोस्, थप्नुहोस् त्यसमा केही।
सायद के भन्छ अरे, अघि त्यो ऊहरू देखाउँदाखेरि, क्लिप्सहरू देखाउँदा सबभन्दा पहिला सौगात भनेर चिच्याउने मान्छे म थिएँ भनेपछि त्यतिबाट बुझ्नुहुन्छ होला मेरो एनर्जी होइन, उसको लागि के हो भन्ने कुरा होइन।
या
अनि is the best
okay, अगस्त्यको कुरा गरिरहँदा जुन तरिकाले त्यो तपाईँ सँगसँगै अरूले पनि चिच्याइराख्नु भएको थियो क्या क्यारेक्टरको लागि होइन, अनि त्यो क्यारेक्टर जुन अगस्त्यलाई मैले थोरै जोडेँ अगस्त्यबाट भएपछि होइन, अगस्त्यको क्यारेक्टर if सौगात सरले नगर्नु भएको थियो भने कुन चाहिँ एक्टरले गर्न सक्थ्यो होला? तपाईँ आफैलाई सोधेँ।
त्यो त प्रमोदले गर्थ्यो होला, अरू
ओ नाइस, के लाग्छ तपाईँलाई?
अभियसली है।
ओके, सो प्रमोद सर चाहिँ कस्तो एक्टर तपाईँको नजरमा?
मलाई मनपर्ने एक्टर हो। मलाई याद छ जस्तो लाग्छ कति हामी उमादेखि हामी स्टार्ट गरेको मुभीमा चाहिँ, त्योभन्दा अगाडि नै हामी अब एउटै ठाउँमा हुर्केको, सँगै खेल्ने साथी होइन, सँगै पढ्ने साथी। उमामा खेल्दाखेरि नै मलाई फिल भएको थियो कि फर्स्ट टाइम नै मैले त्यसरी देख्दाखेरि नै उसमा मैले केही देखिसकेको थिएँ कि होइन, यो उसले छिटै नै उ गर्छ भन्ने चाहिँ मलाई लागेको थियो। त्यही पर्खाइमा थिएँ। नभन्दै अब ब्याक टु ब्याक उसले होइन कतिचोटि अब यो मेरो विचारमा सेकेन्ड हो कि थर्ड होला होइन त्यो। अनि मलाई चाहिँ नि त्यो विश्वास थियो पहिले, एकदमै विश्वास लागेको एक्टर हो। र आगामी दिनहरूमा उसले अब अहिले अब के भन्नु होइन, धेरै राम्रो प्रोजेक्टहरू छन् जुन पक्कै पनि समयले देखाउनेछ कि ऊ कस्तो एक्टर हो भन्ने त। हजुर,
भाइरल गोर्खे कस्तो चलिरहेछ?
भइरहेछ, एक्कासी सोध्नु मलाई भाइरल गरेको। अब हुँदैछ, सुटिङ भइरहेछ अहिले, अझ पनि बाँकी नै छ।
ओके, के कस्तो रहँदैछ एक्सपिरियन्स सुनाउन, सृष्टि म्यामसँग जोडिनु भएको छ।
हजुर हजुर, रमाइलो छ। मलाई जहिले पनि सुटिङ एकदम रमाइलो लाग्छ होइन। मैले बच्चैदेखि कल्पना गर्ने चिजै यो सुटिङभन्दा बाहेक अरू केही थिएन होइन। त्यो भएको हुनाले मलाई रमाइलो लागेको छ। र निगम हामी छड्कीमा काम गरेको थियौँ, अहिले एकदम राम्रो स्क्रिप्ट भनौँ न उसले, मैले त्यो देखेँ होइन। र मलाई विश्वास छ उसले पक्कै पनि यसमा एकदम राम्रो गर्छ र मैले पनि आफ्नो तर्फबाट कोसिस गर्ने छु। हाम्रो पुरा टिमले नै कोसिस गरिरहेको छ भनौँ, अहिले अझ बाँकी नै छ सुटिङ।
ठिक छ, हामी राम्रो हेर्न प्रतीक्षा गरिरहेको छौँ। Thank you so much and बधाई छ फेरि।
Thank you so
हस्, thank
Thank you.
much, thank you so much.
you so much.
हस्, thank you.